नमस्कार, यति बेला फटाफट नेपाल हेर्दै हुनुहुन्छ, म निरज खवास। यति बेला कार्यक्रमको छायाङ्कनको क्रममा रामधुनी नगरपालिकामा अवस्थित झुम्का बजारमा छौँ। झुम्का बजारमा आज एउटा कार्यक्रम भइरहेको छ, जुन कार्यक्रम नोबेल मिस्टर एन्ड मिस थारु आइकन सिजन 3 को अडिसन, पहिलो अडिसन, सिजन 3 को पहिलो अडिसन भइरहेको छ। सिजन 1 र सिजन 2 समापन भइसकेपछि यो कोभिड-19 का कारणले 2 वर्ष बिचमा ग्याप हुन पुग्यो। कोभिड केही सामान्य भइसकेपछि फेरि पनि आजदेखि नोबेल मिस्टर एन्ड मिस थारु आइकन सिजन 3 को अडिसन झुम्काबाट शुभारम्भ हुँदैछ। यसै विषयमा कुराकानी गर्नका लागि म नोबेल मिस्टर एन्ड मिस थारु आइकन थारु कला केन्द्रद्वारा आयोजित कार्यक्रम हो। थारु कला केन्द्रका अध्यक्ष बीएन चौधरीजीसँग म केही बेर कुराकानी गर्न चाहन्छु। यो नोबेल मिस्टर एन्ड मिस थारु आइकन के हो, यो गर्न लागि यसको उद्देश्य के हो? दुईटा सिजन सकिसकेको छ, यो दुईटा सिजन भन्दा यो सिजन 3 मा अबको प्रतिस्पर्धीहरूले के फरक पाउने? 2 वर्षसम्म थारु कला केन्द्रको अध्यक्ष पदमा भनौँ न देवकृष्ण विश्वासले निर्वाह गर्दै आउनुभएको थियो भने गत वर्षदेखि बीएन चौधरी यस थारु कला केन्द्रको अध्यक्ष पदमा हुनुहुन्छ। उहाँ यो पदमा आइसकेपछि सिजन 3 को अडिसन, सिजन 3 को नोबेल मिस्टर एन्ड मिस थारु आइकन हुन गइरहेको छ। उहाँ आइसकेपछि यो नोबेल मिस्टर एन्ड मिस थारु आइकनमा अब आउने प्रतिस्पर्धीले के फरक पाउने भन्ने विषयमा म यति बेला थारु कला केन्द्रको अध्यक्ष बीएन चौधरीजीसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते निरज सर, हमे बीएन चौधरी, थारू कला केन्द्र के अध्यक्ष। अखने हमर से नोबेल मिस्टर एन्ड मिस थारू आइकन के सिलसिला में आज फर्स्ट अडिसन यतिखेर हमर से झुम्का में छन्। बहुत भाइ बहिनी सब यतिखेर अखने कम्पिटिसन में आबि रहल छ। अडिसन में ओकर से अपन कला चाहिँ देखा रहल छै। त हमर सबके इटा मेन उद्देश्य कुन छै कि कहीँ के जे अखने एसएलसी पास हेलना थारू भाइ बहिनी सबके केरङ के अपग्रेड करबे, ओकर सबके इन्टरनल जुन क्षमता छै ओकर सबके केरङ के ट्रेन्ड करबे, ताकि ओकर से पाछू कोनो भी फील्ड में जेते त बढ़िया करे सकते कहीं के। हमर सा उटा इटा नोबेल मिस्टर मिस थारू आइकन के अडिसन में सिलेक्सन करी के चाहिँ हमर सा विराटनगर में एक ठाउँ में एउटा भेन्यू राखी के ओकरा ट्रेनिङ करबे। जे एक महीना उटाके ट्रेनिङ के दौरान हमर सा बहुत एक्सपर्ट सबके आनी के ओकरा ट्रेनिङ दिएबे। त उटा ट्रेनिङ में एकदम ट्रेन्ड बना के चाहिँ तौ फिनाले में एक्सपोज करबे। जे उटा चाहिँ हमर सबके मेन हमर सबके उद्देश्य कुन छै कि ओकरा सबका के बढ़िया सक्षम बनाऊँ कहीं हमर सबके थारू कला केन्द्रके चाहिँ उद्देश्य छै। र इटा में हमे आरना सबका गाउँ दिसर से भाइ बहिनी सबके काम हेवा काम इटा में भाग लेवा पार्टिसिपेट करबा कहीं के इटा के कजन हमे जानकारी तो साके देवे चाहसुन। जरा कि इटा में जितवा त फर्स्ट सेकेन्ड थर्ड ना के 3 जन के त क्यास प्राइस छेबे करे ने, 3 जन छौडा दिसर 3 जन छौडी दिसर 50,000 30,000 अब 20,000 करिके हमर सबके क्यास प्राइस त छेबे करे। तब जाके विनर नाके 2 जन के, एक जन छौडा एक जन छौडी के हमर सबके दुबई भ्रमण भी इन्जा छन् हरेक साल। तो आर कन्टेस्टेन्ट नाके मात्रै यते पार्टिसिपेट मात्रै हेलाको बादमे भी हमर सबके चितवन पोखरा भिजिट भी इन्जा छन्, टुर में इन्जा छन्। तब जाके थारू कम्युनिटी में ओकर सबके हमर से एक्सपोज भी करछन् आर डिफ्रेन्ट कल्चरल एक्टिभिटिज सब करछन्। त हमर सबके मेन उद्देश्य चाहिँ इटा कल्चर राके अपग्रेड करनाइ आर ओकर से चाहिँ केरङ के पर्सनालिटी डेभलपमेन्ट करबे मेन उद्देश्य चाहिँ हमर सबके बाहर छै।
जे सिजन 1 आर सिजन 2 देवकृष्ण के अध्यक्ष के उसमें समापन हेलो नै, अनि जेनङ त्यहाँ आबि के अखने कमनी सिजन 3 के सुरुवात हेला छी। उटा दुईटा सिजन 1 आर 2 बाहेक 3 के अडिसन, 3 के सिजन में आपके प्रतिस्पर्धी सम कुन फरक थियो?
धन्यवाद। अखने सिजन 1 र 2 में त या बहुत क्यास प्राइस छेले, दुबई टुर छेले, तो जाके कल्चरल एक्टिभिटिज सब छेले, इना त छेबे करे एज it is. हमर सबके उना बाहेक आर बढ़िया बढ़िया सबके एक्सपर्ट सब आनी के ट्रेनिङ करबे आर बढ़िया अपग्रेड ट्रेनर सब आनी के करबे। तब जाके आर ओकर से फरक एकटा मेन पोइन्ट कुन छै कि जेरङ अखने मेन त हमर साके एसएलसी पास हेलना बाल बच्चाके लेछिन नि त, ओकर साके जे पाछु फर्दर स्टडीके लागि क्याम्पसमे धेरै बहुत क्याम्पस सबमे हमर साके अखने लबिङ करि रहल छिन। त ओकरा क्याम्पसना चाहिँ फ्री स्कलरसिप पढे पेते हमर साके भाइ बहिनी सब एकदम गाउँमे अब गरिब दुखिया सब कजान पढावे नै सकेवाला सब ओरङ सब बाल बच्चा सबके चाहिँ बहुत कलेज इटा थारू कला केन्द्र मार्फत चाहिँ फ्री पढे पेते। इटा मेन फरक चाहिँ यार छ।
जिनेङ नोबेल मिस्टर एण्ड मिस थारु आइकन आर आर मिस्टर एण्ड मिस जिनेङ हेछे, इनाके कम्पेयरमे कतना समाज सम त मिस्टर एण्ड मिस कहते साथ इटा मोडलिङ क्षेत्र छ कि इटा ग्ल्यामर क्षेत्र छ कि नै, आपन सिके इटा थारू समुदायके युवा युवतीके आने लगना इटाके किनके व्याख्या करे खोज्छ?
इटा हमर साके एकटा मिस्टर एण्ड मिस थारु आइकन भन्ने बित्तिकै एकटा नाम रासे कुन थाहा पेला जे इटा एकटा ब्युटी प्याजेन्ट छ कि कहिके, तर उटा नै, हमर साथ टोटल्ली फरक छे। इटामे पार्टिसिपेट हेतै मात्र ब्युटी प्याजेन्ट त इटा एट्र्याक्सन पोइन्ट मात्रै छे कि ओकर साके केरङ के आनवे एट्र्याक्सन करवे, तर हमर साके मेन थिम कुन छ कहिके ओकर साके पर्सनालिटी डेभलपमेन्ट कराउम, केरङ के बोले साके, केरङ के तोरा चार जनमे ओकर साके प्रेजेन्ट करे साके, ताकि कोनो भी फिल्डमे जेते त ओकर साके एक्स्ट्रा एकटा थारू भाइ बहिनी सब त आपन साके थाहै छो, गाउँ समाजमे बोले सकबे नै करछे, कोनो चार जनमे कहबा त जाबे नै सकतु, बोले नै सकतु। त ओकर साके हमर साके जान अपग्रेड करावेके हमर साके मेन एम चाहिँ भार छे।
अब इटा मिस्टर एण्ड मिस थारु आइकनमे आर आर अडिसन क्षेत्रके लागि आबे लगना कुन कहे चाहछ?
हमे जे जे सुनिरहल छ इटा त सबका हमे कहे चाहछुन तोर साके चाहिँ अब गाउँ समाजमे चिनजान आफन्त सबके सबकाके इन्फर्मेसन देहन इटा मिस्टर एण्ड मिस थारु आइकन बढ़िया प्लेटफर्म छेको, बहुत चिज सिके पेबा कहिके तोर साके हमे कहे चाहछुन, ताकि तोरु से आर छर छिमेकमे सबैके इन्फर्मेसन देहन।
बातचित जोडिदेले इटाको लागि बहुत बहुत धन्यवाद।
धन्यवाद।
यति बेला मसँग नोबेल मिस्टर एण्ड मिस थारु आइकन सिजन 3 अडिसनको लागि एकजना प्रतिस्पर्धी अडिसन दिनका लागि आउनुभएको छ। हेरौँ उहाँ कहाँदेखि आउनुभएको छ, उहाँको लक्ष्य के छ, यो मिस्टर एण्ड मिस थारु आइकन उहाँले कसरी थाहा पाउनुभयो, यसमा आएर उहाँले के गर्न चाहनुहुन्छ, उहाँलाई म सानो कुराकानी गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्ते, नमस्ते।
तपाईँको शुभ नाम?
अभिषेक चौधरी।
कहाँदेखि आउनुभयो?
म इटहरी 14, लोहनी।
इटहरी 14, लोहनी।
हजुर।
यो नोबेल मिस्टर एण्ड मिस थारु आइकन सिजन 3 को अडिसन दिन आउनुभएको छ होइन? यो नोबेल मिस्टर एण्ड मिस थारु आइकनको बारेमा कसरी थाहा पाउनुभयो?
अहिलेको समय भनेको आइटीको समय है, डिजिटल समय। सो अहिले चाहिँ मैले ठ्याक्कै फेसबुकबाटै थाहा पाएको, सोसियल मिडियाबाटै।
के छ यो नोबेल मिस्टर एण्ड मिस थारु आइकनमा छिरेर तपाईँ अडिसन दिन आउनुभएको छ, यदि तपाईँ सेलेक्ट हुनुभयो, ट्रेनिङ दिन्छ होइन, 30-35 दिनको ट्रेनिङ दिन्छ, त्यसमा तपाईँ यदि विजेता घोषित हुनुभयो भने के गर्न चाहनुहुन्छ समाजको लागि?
अब म विजेतै हुन्छु भनेर चाहिँ म त्यो मेन्टालिटीले आएको होइन, होइन। फर्स्ट भन्नुपर्दा चाहिँ म चाहिँ के कारणले आएको भन्दाखेरि हाम्रो थारूलाई देखेर, अहिले थारूको अवस्थालाई देखेर आएको हो। सो म विनर हुन्छु या हुँदिनँ त्यो केही छैन होइन। भगवद्गीतामा भनिएको छ कर्म करो फलका आशा मत करो है, त्यही मेन्टालिटीले चाहिँ मैले आएको छु। सो म यहाँ आइसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि अहिले जुन हाम्रो अहिले 21औँ शताब्दी छ है, 21औँ शताब्दीमा थारू युथ्सहरू स्पेसली हेर्ने हो भने है अत्यन्तै खतरा ट्यालेन्ट छन् है। थारू युथ्सहरूमा भित्रैको ट्यालेन्ट छन्, कसैलाई सिङ्गिङ, कसैलाई बिटबक्स, तर देखाउने जहाँ देखाउनु पर्ने हुन्छ है, देखाउनु पर्ने ठाउँ छैन है। त्यो देखाउनलाई चाहिँ कसरी देखाउने है, म अब थारू युथहरूलाई चाहिँ एउटा ठाउँमा सङ्गठित गरेर चाहिँ होइन, त्यो थारू युथलाई सङ्गठित गरेर अब एउटा फिल्ड है, थारू कला केन्द्रसँग समन्वयन गरेर चाहिँ एउटा फिल्ड चाहिँ म एउटा सिर्जना गर्छु। र अर्को कुरा भनेको हेल्थ है, हेल्थ अहिलेको जेनेरेसनमा हेर्ने हो भने हेल्थ कस्तो वातावरण प्रदूषण भयो, अन्य विभिन्न कारणले गर्दा चाहिँ हाम्रो हेल्थ, हाम्रो थारू युथ है, थारू युथदेखि लिएर वृद्धहरूको चाँडै मृत्यु भइरहेका छन्, सानै उमेरमा 40 वर्ष 35 वर्ष नपुगी नै सुगर प्रेसर लागेर मृत्यु भइरहेका छन्। सो त्यो किन भइरहेका छन् त? त्यसको लागि चाहिँ म खुद है, म यहाँ है, यहीँ म अहिले जमर्को गर्छु कि म खुद आफू आफ्नै है, आफ्नै पहलमा चाहिँ म हेल्थ अवेरनेस प्रोग्राम र म यहाँ आउनुभन्दा अगाडि पनि मैले 20-25वटा है, 20-25वटा गाउँमा चाहिँ मैले आफै खुद आफ्नै पहलमा चाहिँ हेल्थ अवेरनेस प्रोग्राम गरेको थिएँ। र त्यसमा त्यो गर्दा चाहिँ एकदमै धेरै मजाको रिजल्ट आएको थियो, जसले गर्दा चाहिँ थारू हुन्छ, थारू बच्चाहरू, थारू युथ्सहरू, थारू आमा बुवाहरूले चाहिँ धेरै कुरा बुझ्न पाउनुभएको थियो र मलाई धेरै धन्यवाद पनि दिनुभएको थियो। यस्तो मजाको मैले ट्रेनिङ ल्याएको थिएँ, यस्तो मजाको प्रोग्राम चलाएर चाहिँ उहाँले धेरै लाभ पाउनुभएको थियो। त्यो रहेको छ। अनि अर्को कल्चर, कल्चर भनेको अहिले हेर्ने हो भने हेर्नुहोस्, बिहेमा जस्तै हाम्रो जातमा भनिन्छ नि, त्यो बिहेमा चाहिँ यस्तो कोबर बनाइन्छ भित्तामा है, त्यो कोबर बनाउने अरू थारू झाँकी नाच भयो, त्यो अहिले बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ। त्यसलाई जगेर्ना गर्नको लागि चाहिँ म पर्सनली के भन्छु भन्दाखेरि म चाहिँ है, अब म जब थारू कला संस्कृतिको है जुन कार्यक्रम हुन्छ है, त्यो थारू कला संस्कृतिको कार्यक्रममा चाहिँ विशेष झाँकी नाच र थारूको जुन कला छ, हस्तकलालाई चाहिँ अब सबैको सामु ल्याउनको लागि चाहिँ एउटा एकदम राम्रो विशेष कार्यक्रम चाहिँ थारू कला केन्द्र साथै थारूको विभिन्न संस्थाहरू छ, ती संस्थाहरूसँग चाहिँ म समन्वय गरेर है, पहल गरेर चाहिँ आफ्नो नेतृत्वमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्नेछु र त्यसमा चाहिँ विशेष युवाहरूलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ सहभागी गराउने चाहिँ म जमर्को गर्छु र युवाहरूलाई सहभागी गराउनलाई चाहिँ म पहल गर्छु समाजमा।
जस्तै यी कुराहरू तपाईँले गर्दै आउनुभएको छ होइन, अझै पनि यो थारू कला केन्द्रसँग यसमा समावेश भएर म अझै अझै पनि राम्रा राम्रा काम गर्छु भन्दै हुनुहुन्छ होइन, किन थारू कला केन्द्रलाई नै रोज्नुपर्ने जरुरी छ र?
यस, अभियसली, because अब हामी सिम्पली इक्जाम्पल लिने हो भने है, अब हामी सेल्फ स्टडी गरेर पनि मास्टर्स त गर्न सक्छौँ, युट्युब हेरेर पनि मास्टर्स त गर्न सक्छौँ, बट किन हामीलाई स्कुल चाहियो त नि है? एउटा बाटो, एउटा ठाउँ भयो नि त नि है, एउटा आफूलाई आइडेन्टिफाई गर्ने है, आफूलाई एउटा होइन, एउटा म यो संस्थाबाट चाहिँ यहाँबाट चाहिँ म यस्तो पाएको छु र म यहाँबाट चाहिँ यो गर्न सक्छु भनेर चाहिँ त्यो एउटा मैले ठाउँ पाएको कारण, एउटा ठाउँ देखेको कारण, एउटा एकदम उत्कृष्ट ठाउँ देखेको कारणले गर्दा चाहिँ मलाई लाग्छ थारू कला केन्द्र चाहिँ मैले रोजेको छु, यहाँबाट चाहिँ म गर्न सक्छु भनेर चाहिँ मैले जमर्को गरेको छु।
जस्तै यो मिस्टर मिस भन्ने बित्तिकै नि तपाईँको यो समाजमा के बुझिन्छ भन्दाखेरि यो मोडलिङ क्षेत्रको हो, यो ग्ल्यामर क्षेत्रको हो। तर के तपाईँलाई लाग्छ यो थारू कला केन्द्रले जुन आयोजना गर्दै आएको छ मिस्टर एन्ड मिस थारू आइकन, यो मोडलिङ क्षेत्र नै होला त?
मलाई खासै त्यस्तो लाग्दैन, बिकज यहाँ भनेको ट्यालेन्ट चाहिँ हुन्छ है, जोसँग ट्यालेन्ट छ है उसले गर्छ, जोसँग बोल्ने क्षमता छ, जोसँग गर्ने will power भन्छ, जोसँग will power छ गर्न सक्ने, आफ्नो संस्कृतिको लागि, आफ्नो समाजको लागि जोसँग गर्न सक्ने क्षमता छ, त्यसलाई चाहिँ निखार्ने एउटा प्लेटफर्म हो है, आफूले तिखार्ने एउटा प्लेटफर्म हो जस्तो मलाई लाग्छ। सो अब अरूले के सोच्छ थारू समाजले, अब उहाँहरूको विचार, उहाँको सोचलाई चाहिँ परिवर्तन गर्न सकिँदैन। आफूले जब गरिन्छ तब उहाँले देख्नुहुन्छ र त्यहाँबाट चाहिँ उहाँहरू बुझ्नुहुन्छ बिस्तारै, एकैचोटि त बुझ्न सक्नुहुँदैन, त्यो त मलाई पनि।
जस्तै तपाईँले बुझिसक्नु भएको छ होइन, जतिजनाले अहिले यो झुम्का अडिसनमा उहाँले समावेश हुनु पाउनु भएन, अन्य अन्य ठाउँमा पनि अडिसन छ होइन, त्यो अडिसनको ठाउँको लागि, अडिसनमा आउनलाई, अडिसन दिनको लागि तपाईँले के भन्न चाहनुहुन्छ अरू अरू प्रतिस्पर्धी, अरू अरू हाम्रा थारू समुदायका समाजका युवा युवतीहरू?
अब के भन्छु भन्दाखेरि अब यदि तपाईँहरूसँग होइन, म थारू युवाहरूलाई मोस्टली भन्ने गर्छु, स्पेसली भन्ने गर्छु कि तपाईँहरूसँग इनर ट्यालेन्ट छ है, र तपाईँले ठाउँ पाउनु भएको छैन कहाँबाट देखाउने, र तपाईँलाई बिट बक्सै त आउँछ, तपाईँलाई सिङ्गिङै आउँछ होइन, तपाईँलाई डान्सिङै आउँछ, अब यी कुराहरू आउँछ, तर तपाईँले यदि फिल्ड भेट्नुभएको छैन, तपाईँले ठाउँ भेट्नुभएको छैन भने थारू कला केन्द्र is the best platform, जहाँबाट चाहिँ तपाईँले आफूलाई चाहिँ है, आफ्नो स्किल्स, आफ्नो कलालाई चाहिँ तपाईँले एउटा माथिल्लो लेभलसम्म, राष्ट्रव्यापीसम्म है, अन्तर्राष्ट्रियव्यापीसम्म चाहिँ तपाईँले आफ्नो आफ्नो ट्यालेन्टलाई चाहिँ लग्न सक्नुहुन्छ भनेर चाहिँ म विशेष सल्लाह दिन्छु र आउनुपर्छ भनेर चाहिँ मलाई पर्सनली लागेको छ थारू युवाहरू यहाँबाट। हजुर।
जस्तै यो थारू कला केन्द्रले यस्ता यस्ता कार्यक्रम यो समाजका लागि कार्यक्रम गर्दैछ होइन, यो संस्थालाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, यो संस्थाले चाहिँ एकदम एप्रिसिएट भित्रै मनदेखि हुन्छ नि, thank you so much भन्न चाहन्छु कि थारू युवाहरूको लागि चाहिँ यस्तो मजाको प्लेटफर्म आयोजना गरिदिनु भएको छ, सञ्चालन गरिदिनु भएको छ। त्यो एकदम म भित्रैदेखि कृतज्ञ छु क्या। अब किनभने अब हर कोही अब हेर्ने हो भने हाम्रो छेउकै है, हाम्रो अब अर्को जातको हेर्ने हो भने, अरू जातको हेर्ने हो भने उहाँहरूले अब थारू सरी आफ्नो संस्कृति, आफ्नो जातलाई चाहिँ अब उकास्नको लागि, आफ्नो संस्कृतिलाई चाहिँ झल्काउनको लागि यस किसिमको कार्यक्रमहरू चाहिँ गर्दैन। बट हाम्रो थारू संस्कृतिले चाहिँ, हाम्रो थारू कला केन्द्र जस्तो संस्थाले चाहिँ स्थापना आयोजना गर्दै आएको छ, जस कारणले गर्दा युवाहरूले एकदम है हुन्छ नि, आफ्नो युवाहरूले चाहिँ एकदम आफ्नो ट्यालेन्ट अगाडि ट्यालेन्टलाई चाहिँ प्रदर्शन गर्ने मौका पाएको छ र एकदमै भित्रैदेखि म धेरै धन्यवाद दिन चाहन्छु है।
जस्तै तपाईँ अहिले अडिसनको लागि आउनु भएको छ होइन, तपाईँ अडिसनमा सिलेक्ट हुनुहोस्, तालिममा पनि आउनुहोस्, विजेता पनि हुनुहोस्, अनि समाजको लागि केही गरेर देखाउनुहोस्। शुभकामना दिन चाहन्छु।
के धेरै धेरै धन्यवाद सर।
Thank you so much.
हस्, धन्यवाद।
Okay, thank you so much.
यसै क्रममा मसँग फेरि एकजना प्रतिस्पर्धी हुनुहुन्छ, तर उहाँले अडिसन दिइसक्नु भएको छ। उहाँको अडिसन कस्तो रह्यो भित्र, म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम सारिका राजदामी, म रामधुनी 6 बक्लरीबाट आएको हो।
यो नोबेल मिस्टर एन्ड मिस थारू आइकनको बारेमा कसरी थाहा पाउनुभयो तपाईँले?
मैले चाहिँ मिस्टर एन्ड मिस थारू नोबल आइकनको बारेमा प्रचार प्रसार पनि भइरहेको थियो र म चाहिँ इन्सपायर भनेको एन्डिसा चौधरीबाट भएको हो।
एन्डिसा चौधरीकोमा के त्यस्तो देख्नुभयो र इन्सपायर हुनुभयो उहाँबाट?
एन्डिसा चौधरीबाट धेरै इन्सपायर, मतलब मोटिभेसनलहरू पनि, वर्ड्सहरू पनि थियो त्यहाँ चाहिँ। अनि मतलब एन्डिसा चौधरी चाहिँ गयो, म पनि त्यहाँ गएँ भाइ के हुन्छ भनेर त्यही सोचेर चाहिँ म चाहिँ मिस्टर एन्ड मिस थारूमा आउनुको लक्ष्य।
जस्तै के हुन्छ जस्तो लाग्यो तपाईँले? तपाईँले अडिसन दिइसक्नुभयो, तपाईँले बुझ्नुभयो होला होइन, यो यसमा सेलेक्सन भइसकेपछि 35 दिन 40 दिनको ट्रेनिङ हुन्छ, त्यसमा ट्रेनिङमा के के सिकाउँछ भन्ने केही जानकारी पाउनुभयो?
ट्रेनिङमा चाहिँ अब कसरी स्पिच गराउने, बोल्ने, वाकिङ, मतलब फुड्सहरू, कल्चरलहरूको बारेमा नि सिकाउनुहुन्छ जस्तो लाग्छ, त्यो थाहा छ।
के छ तपाईँको हाम्रो समाजमा अहिले समस्याहरू कस्तो छन्? समस्या केही समस्याहरू थाहा पाउनु भएको छ अहिले?
हाम्रो समाजमा चाहिँ अहिले चौधरीमा दाइजो मतलब बाइक भन्ने बाइक माग्छन्, डिमान्ड्स हुन्छ, त्यो डिमान्ड्सहरू चाहिँ धेरै बढिरहेछ जस्तो लाग्छ। समस्या त्यही हो।
के छ यो समस्याको समाधान गर्नलाई के छ, के गर्दा राम्रो हुन्छ?
यो समस्याको समाधान गर्न लागि सुरुमा चाहिँ जनचेतनाको अभाव भएको कारणले र जनचेतना फैलाउनुपर्छ हामी युवाहरूले मिलेर। जनचेतना कमी भएर पनि यो समस्या धेरै बढिरहेको छ जस्तो लाग्छ।
जस्तै हामीभन्दा पनि अगाडि अगाडिका व्यक्तिहरू हुनुहुन्छ नि होइन, उहाँले यो समस्याको समाधान गर्न सक्नु भएन, अब अहिले तपाईँहरूले आएर गर्न सक्नुहुन्छ त यो?
यो त धेरै धेरै समय लाग्छ जस्तो लाग्छ, तर प्रयास त गर्नुपर्छ, मतलब आफूबाटै प्रयास, सुरुमा चाहिँ आफूबाटै गर्नुपर्छ र यो समस्याको समाधान त हुन्छ नै।
जस्तै अडिसन दिइसक्नुभयो होइन, कस्तो खालको प्रतिक्रिया पाउनुभयो अडिसनबाट?
अडिसनमा त राम्रै खालको प्रतिक्रिया पाएँ, मतलब सुरुमा डर फिल भयो, कस्तो नर्भस भयो, के हुन्छ हुँदैन, त्यही भएर अडिसन चाहिँ राम्रै गयो।
हस्, धन्यवाद कुराकानी गरिदिनु।
धन्यवाद, thank you.
फेरि पनि मसँग एकजना प्रतिस्पर्धी हुनुहुन्छ, अडिसनको लागि आउनुभएको छ। आज यो सिजन 3 को पहिलो अडिसन झुम्कामा भइरहेको छ। यही झुम्का अडिसनको लागि प्रतिस्पर्धीहरू आउनुभएको छ। म यसै प्रतिस्पर्धीमध्ये एकजनासँग फेरि पनि म कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको शुभ नाम?
रोशन तिरहुत थारू, म यहीँ रामधुनी 8बाट छु।
कहाँदेखि आउनु? यो नोबेल मिस्टर एन्ड मिस थारू आइकनको बारेमा कसरी थाहा पाउनुभयो?
मेरो बेस्ट फ्रेन्डबाट थाहा पाएँ, ऊ चाहिँ एकदमै धेरै क्रेजी क्या यस्तो कुराहरूमा। उसँगै हामी बस्छौँ इटरीमा, एउटै रुममेट हो हामी। सो उसले भन्दा भन्दै मैले थाहा पाएको।
यो नोबेल मिस्टर एन्ड मिस थारू आइकन कसले आयोजना गरेको थाहा छ तपाईँलाई?
हजुर, थारू कला केन्द्रले।
यो थारू कला केन्द्र कस्तो खालको संस्था हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यति खासै नलेज त छैन, तर जहाँसम्म मेरो नलेज अनुसार चाहिँ जति पनि हाम्रो कल्चर, हाम्रो कास्टको जति पनि एउटा कल्चरलाई प्रमोट गर्ने जति पनि कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ हाम्रो कास्टलाई चाहिँ अझै अगाडि बढाउने टाइपको जस्तो चाहिँ मलाई लाग्छ है। मलाई त्यति धेरै नलेज छैन यो टपिकमा चाहिँ।
जस्तै आज अडिसन दिन आउनुभएको छ, कतिको प्रिपेयर भएर आउनुभएको छ?
हजुर, प्रिपेयर त त्यति साह्रो गरेको छैन, साथीले भनेर आएको।
कस्तो खालको क्वेसन सोध्नुहुन्छ होला भन्ने त जिज्ञासा होला नि भित्रभित्रै।
सोध्नुहुन्छ क्वेसनहरू त अगाडि अगाडिको पार्टिसिपेन्टहरूसँग पनि सोधियो कस्तो कस्तो हुन्छ, त्यो प्रिपेयर नै छु भन्नुपर्छ।
जस्तै तपाईँले यो अडिसन दिएर सेलेक्सन हुनुभयो होइन, यदि तपाईँ टपमा पनि पुग्नुभयो होइन, के गर्ने योजना बनाउनु भएको छ समाजको लागि?
हजुर, समाजको लागि भन्दा पनि गर्नुभन्दा पनि म गर्दैछु है।
अनि यहीँको जुन टाइटल जितेर गर्नुपर्छ भन्ने पनि छैन, अलरेडी मैले स्टार्ट गरिसकेको छु है। सो यहाँबाट मलाई एउटा मैले यहाँको टाइटल मैले जित्न सफल भयो भने चाहिँ अलिकति मलाई के सजिलो हुन्छ, मैले चाहिँ थारू कल्चरका जति पनि केटाकेटीहरू छन् जो चाहिँ अहिले पछि परिरहेका छन् तिनीहरूलाई चाहिँ मैले सँग लिएर जान सक्छु। किन? किनकि म टाइटल विनर हो नि त। सो मेरो कुराको अलिकति भ्यालु हुन्छ मेरो कास्टमा चाहिँ, जसले गर्दा अलिकति मलाई अझै हेल्प हुन्छ। हुन त म अलरेडी पनि गरिरहेको छु, विभिन्न संस्थाहरूमा म कार्यरत छु, अहिले काम गर्दैछु, विभिन्न म अवेरनेस प्रोग्रामहरू गर्छु, एज म हेल्थ एडभाइजर पनि छु है। यस्तै यस्तै धेरै गरिन्छ, त्यो त अहिले भन्नुभन्दा पनि गरेर देखाउनु चाहिँ राम्रो जस्तो मलाई लाग्छ।
जस्तै अरू अरू कार्यक्रम पनि गर्दै हुनुहुन्छ, तर अरू केही गर्नको लागि एउटा न एउटा संस्था चाहिँदो रहेछ होइन?
अहिले एउटैमा छु म, पहिले धेरैमा थिएँ, अहिले एउटैमा फोकस छु म, अनि त्यही गर्छु। अनि मेरो खासमा काम चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ जो तपाईँको अहिले जति पनि युथ छ हाम्रो नेपालमा, हेर्नुहोस् है, नेपाल सरकारले सबैलाई जागिर दिन सकेको छैन। सो अहिले हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जागिरभन्दा पनि हामी चाहिँ अब उद्यमी बन्नुपर्छ है, एउटा आफ्नो एउटा स्टार्टअप गर्नुपर्छ है। सो त्यस्तो स्टार्टअपको आइडिया लिएर आएको व्यक्तिहरूलाई चाहिँ, केटाकेटीहरूलाई चाहिँ हामी चाहिँ सपोर्ट गर्छौँ। हजुर,
कसरी दिनुहुन्छ यो आइडियाहरू, कसरी दिनुहुन्छ?
हाम्रो ट्रेनिङ हुन्छ, वर्कसप हुन्छ, काठमाडौँ इटहरीमा पनि वर्कसप हुन्छ, त्यसको केही हामी चार्जेस लिन्छौँ र हामी उनीहरूलाई दिन्छौँ।
भनेपछि तपाईँहरूले कसरी आफै उद्यमी बन्ने त्यसको प्लानिङ, त्यसको ट्रेनिङतिर लाग्नु भएको छ।
एकदमै मैले पनि एउटा कम्पनी मैले खोलेर अहिले राखेको छु, आफ्नै छ। मेरो साथी जो अहिले ऊ पनि यहाँ आएको छ, हाम्रो अहिले तपाईँको कपडाहरूको सम्बन्धीकै हामीले कम्पनी खोलेका छौँ र त्यो अहिले स्मुथली चल्दैछ, त्यति राम्रो चाहिँ गएको छैन, बट अहिले चाहिँ स्पेसली के भन्दाखेरि फन्ड रेजिङ नभएर चाहिँ अहिले चाहिँ स्मुथली जाँदैछ बिस्तारै बिस्तारै, बट हामी फन्ड कलेक्ट गर्नमा अहिले लाग्दैछौँ, त्यहाँबाट हुन्छ।
जस्तै केही गर्नलाई, जस्तै केही उत्पादन गर्नुभयो होइन, त्यो उत्पादन तपाईँको बिक्री पनि भएन, बजारसम्म पनि पुगेन भने त्यो त दुःख लाग्दो कुरा हो नि त।
यस्तो हुन्छ, अब किन पुग्दैन भन्दाखेरि हेर्नुहोस् है, तपाईँको प्रोडक्टमा युनिकनेस चाहिँ हुनु पऱ्यो। अरूले बेचेको जस्तै तपाईँले पनि बेच्दै हुनुहुन्छ भने त जाँदैन नि, तर तपाईँको प्रोडक्टमा अलिकति के डिफ्रेन्स हुनु पऱ्यो होइन, जुन डिफ्रेन्स हेरेर चाहिँ अरूले चाहिँ लियोस् क्या, एट्र्याक्ट हुने खालको चाहिँ केही एक्स्ट्रा तपाईँले हाल्न सक्नु पऱ्यो आफ्नो प्रोडक्टमा, अनि मात्रै सेल्स हुन्छ। नत्र त सबले कमन सबले गरे जस्तै गऱ्यो भने त एभरेजमै बसिन्छ नि, त्यस्तै त हो नि।
जस्तै यो Nobel Mister and Miss Tharu Icon Tharu कला केन्द्रले आयोजना गरेको हो होइन, दुईवटा सिजन सकिसकेको छ, यो तेस्रो सिजन चलिरहेको छ, बिचमा 2 वर्ष ग्याप भयो होइन। तपाईँलाई यो जुन ट्रेनिङ हुन्छ नि 30-35 दिनको ट्रेनिङ, के के सिकाउँछ, के के तालिम दिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई मेन फोकस चाहिँ पर्सनालिटी डेभलपमेन्टमा हुन्छ, how to present, आफूलाई कसरी कुनै ठाउँमा प्रेजेन्ट गर्ने, अनि त्यसै गरी त्यति म यस्तै यस्तै कुराहरू हुन्छ जुन चाहिँ हामीले जस्तै मैले बुझेअनुसार चाहिँ हामीलाई एउटा लाइफमा सक्सेसफुल व्यक्ति बन्नको लागि चाहिँ जति पनि क्वालिटीहरू चाहिन्छ, त्यो जति पनि क्वालिटीहरू हुन्छ त्यसमा चाहिँ धेरैभन्दा धेरै क्वालिटी चाहिँ यहाँको ट्रेनिङबाट पाइन्छ है, मैले बुझेअनुसार चाहिँ।
जस्तै तपाईँको यो यस्तो यस्तो कार्यक्रमहरूमा अलिक प्राय मान्छेहरू इन्भल्भ हुँदैनन् होइन, नहुनुको कारण तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
यस्तो छ हेर्नुहोस् है, यो जुन यो झट्टै हेर्ने बित्तिकै हेर्नुहोस् है, म बाटोबाट हिँडिरहेको छु, झट्टै हेऱ्यो भने ए यो चाहिँ मोडलिङको रहेछ है भन्ने बुझिन्छ। तर हाम्रो गाउँ समाजमा चाहिँ कसैले अब म चाहिँ फिल्म खेल्छु है, म चाहिँ हिरोनी बन्छु है, हिरो बन्छु है भन्दाखेरि चाहिँ कसैले सपोर्ट गर्दैन। त्यो भनेको चाहिँ जुन हाम्रो ट्रेडिसनल कन्सेप्ट छ पहिलेदेखि चल्दै गरेको, त्यो कन्सेप्टले गर्दा हो है। सो जहाँसम्म मलाई लाग्छ यो जुन छ यसमा अलिकति हामी अगाडि नबढ्नुको कारण चाहिँ हाम्रो परम्परादेखि चल्दै आएको कन्सेप्टले गर्दा हो। सो यो कन्सेप्टलाई हामीले चेन्ज गर्नुपर्छ। तपाईँ हामी जस्तो युवाले नै यो कन्सेप्टलाई चेन्ज गर्न सक्छौँ अनि अगाडि बढ्न सक्छौँ।
जस्तै यो नोबेललाई अहिले नजोडौँ होइन, मिस्टर एन्ड मिस भन्ने बित्तिकै तपाईँको मोडलिङ क्षेत्र, ग्ल्यामर क्षेत्र मानिन्छ होइन।
एकदम एकदम एकदम
अहिले पनि हाम्रो समाजमा त्यही नै कुरा चल्दै आएको छ। तर मलाई लाग्छ कि यो Nobel Mister and Miss Tharu Icon यो मोडलिङ क्षेत्र मात्रै रहेको छैन होइन। यसले समाजको लागि के गर्ने, के के विषयमा तालिम दिने, हाम्रो समाजको लागि के के तालिम दिने भन्ने विषयको यसमा तालिम दिँदैछ होइन। तपाईँले आज जस्तै झुम्का अडिसनमा आज कतिजना आउनु भएन होइन, अन्य अन्य ठाउँमा पनि यो अडिसन हुन्छ होला, हुन्छ नै। त्यो अडिसनसम्म आउनलाई तपाईँले के भन्न चाहनुहुन्छ अरू अरू प्रतिस्पर्धी समाजको युवा युवतीहरूलाई?
एकदमै भन्नुपर्ने विषय हो यो कुरा। यो जुन टपिक तपाईँले जुन क्वेसन सोध्नुभयो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। हेर्नुहोस् है, मेनली हेर्ने हो भने आज हाम्रो समाजमा स्पेसली नेपालभरि अझै राजी हेर्ने हो भने थारूको बच्चाहरू एकदमै धेरै पछि परेका छन् क्या, आउँछन् पछि परेकोमा थारू आउँछ है। सो हामी पछि पर्नुको कारण पनि मलाई के लाग्छ, यस्तै यस्तै प्रोग्रामहरूमा हामी भाग नलिँदाखेरि हो क्या। सो यस्तो यस्तो प्रोग्रामहरूमा भाग लियौँ भने होइन, यसको मतलब यो होइन यहाँ आएर म मोडलिङ क्षेत्रतिर जान्छु, म सिङ्गिङ डान्सिङतिर जान्छु होइन। यस्तो ठाउँमा आइसके पछाडि आफ्नो एउटा सेल्फ कन्फिडेन्ट बिल्ड हुन्छ, जुन कन्फिडेन्टले तपाईँ जुनसुकै क्षेत्रमा गएर है, जुनसुकै क्षेत्रमा गएर चाहिँ तपाईँ एउटा आफ्नो राम्रो बेस्ट गर्न सक्नुहुन्छ। सो म इच एन्ड एभ्री वानलाई जतिले पनि यो भिडियो हेर्नुहुँदैछ, सो म इच एन्ड एभ्री वानलाई चाहिँ यस्तो यस्तो प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट हुनु है, म त त्यही भन्छु है। यदि लाइफमा अगाडि केही बढ्नु छ या अलिकति केही अगाडि अलि राम्रो गर्नु छ भने चाहिँ।
कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यहाँ अडिसन दिन आउनु भएको छ, बेस्ट विशेष है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। नोबेल मिस्टर एन्ड मिस थारु आइकन सिजन 3 के अडिसन जे कि अखने झुम्का में रहली, जे कि इटा के छायांकन तोरसिन के हमें देखा सकलु। आर इटा कार्यक्रम में इटा थारू कला केन्द्र द्वारा आयोजित इटा मिस्टर एन्ड मिस थारु आइकन किनेङ खलक प्लेटफर्म छिकी कही के थारू कला केन्द्र के अध्यक्ष बीएन चौधरी जे कि इटा के बहुतै जानकारी देलकै इटा मिस्टर एन्ड मिस थारु आइकन के बारे में, ओकरा बहुत बहुत धन्यवाद देते। आगामी दिन में भी जे कि आर आर ठाउँ में जेना गाईघाट, नेता चौक, विराटनगर, बिर्तामोड में अडिसन छी, तोरसी के पाइक जते जते पर्तु ओते ओते जाके तोरसिन अडिसन देबे सक्छै। आर इटा नोबेल मिस्टर एन्ड मिस थारु आइकन में तोरसिन पार्टिसिपेट हाबी के ट्रफी भी जेते सक्छै। आर तोरसी यदि विजेता बनि सकलै जन त तोरसिन दुबई भ्रमण में भी जाके मौका पे भई। इतना कहते हमें विदा चाहछुन। नमस्कार।